बालेन भनेको स्टार्टिङ फेजको नायक हो क्या। स्टार्टिङ फेजको यो देश परिवर्तन हुन्छ भने बालेनको कारणले हुन्छ। किन हो म भन्दैछु तपाईँहरूलाई, किन बालेनको कारणले भन्यो भने हिजो साँच्चीकै काठमाडौँबाट बालेनले मेयर पदमा नउठेको भए, आज काठमाडौँको चाहिँ केशव स्थापित जस्तो त्यत्रो पिलरलाई नढालेको भएदेखि आज बालेन बालेन हुन्थ्यो त। एउटा ठुलो सङ्घर्ष गरेर देशलाई कायापलट गर्ने हिसाबले त एउटा युवा त स्थापित भयो नि। त्यो को हो? बालेन शाह हो। आज 18 घन्टा लोड सेडिङ मुक्त गरेर आएको को हो? त्यो कुलमान घिसिङ हो है। रवि लामिछाने जुन पत्रकारिता चाहिँ सम्हालेर आएको मान्छे, सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने प्रोग्राम चलाइसकेपछि उहाँ जनताको दुःखसँग पुग्नुभयो। साँच्चीकै हाम्रो प्रधानमन्त्रीले हाम्रो पुरानो पार्टीले गरेको होइन रहेछ, गुमराहमा राखेर देशलाई यो अँध्यारोमा पुर्याएको रहेछ। अब म पत्रकारिता छोडेर म राष्ट्रिय राजनीतिमा आउनुपर्छ भनेर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी खडा गर्नुभयो। त्यसैको 21 सिट आयो। त्यो 21 सिटले आएर जेनजीको आन्दोलन सकेर यो अवस्थामा देशमा कायापलट आउँदैछ, जो 72 सालको जस्तो भूकम्प आइसकेको छ भने कसले गरे त? उहाँहरूको योगदानको कदर नगर्ने, उहाँहरूले पर्सेन्टेज नपाउने भन्ने कुरा हुन्छ त? यो हामीले चाहिँ यस्तो सानो झिनो मसिनो कुरामा चाहिँ अड्किनु हुँदैन।
होइन,
म आफै पनि केही पदमा नभएको मान्छेले उहाँलाई स्वागत गरेको छ कि छैन भन्नु नि त। म त उहाँलाई काँधमा कहाँ बोक्नु पर्ने, कहाँ कुदाउनु पर्ने, म रेडी छु। तर मलाई पद चाहिएको छैन त मैले भनिराखेको छु नि। पद चाहिँ तपाईँले के गर्नुहोस् भने काम गर्दै जानुहोस्, पद आफ्नो खोज्दै आउँछ क्या, तपाईँलाई खोज्दै आउँछ। काम गर्नु न यार। जो मान्छेले पहिल्यै पद खोजेर जान्छ त्यो मान्छेले महारोग कहिले पनि त्यो मान्छे काम गर्न सक्दैन।
अजयजी, तपाईँले भन्नुहुन्छ मलाई पदै चाहिन्न भन्नुहुन्छ, तर।